हामी नेपाली कलालाई चाहिँ बचाउँदै नेपाली परिवेशभित्र रहेर यहाँको जति व्यापार गर्छ, अब हप्ताको 5 लाख 6 लाख खर्च गर्ने तर व्यापार 3-4 लाख गऱ्यो भने त डेफिनेटली घाटा हुन्छ, पैसा त पैसै हो सबैको। त्यस कारणले अलि हतार गरेर अलि चाहिँ मैले अलि हतार हतार होइन, छिटो छिटो पनि सुटिङ गर्न पनि बाध्यता भयो। कति कुरा हामीले बिचमा स्क्रिप्टेड गर्ने, अब स्क्रिप्ट लेख्ने र गर्ने भनेर गर्दाखेरि अलि सम्भव पनि भएन। त्यस कारण हामी पोइन्ट टिप्थ्यौँ। सुटिङभन्दा अगाडि 2 रात हामी होटेलमा लट्टे पोखराबाट आउँथ्यौँ र बस्थ्यौँ, अनि रातभरि हामी सबैको पोइन्ट बनाउँथ्यौँ, एउटा खाका हुन्थ्यो। पछिल्लो समय दिदीलाई पनि दिदी यो यो कुरामा भनेर हामीले कट गरेर पनि खिच्यौँ। 8वटा क्यामेरा हामीले स्ट्यान्डमा राख्थ्यौँ, एउटा जिम्बलमा राख्थ्यौँ, 9वटा क्यामेराम्यान, 9वटा क्यामेरा, त्यसपछि लाइट त्यो हलभरि हुन्थ्यो, त्यसपछि साउन्ड सिस्टम। यसले गर्दा करिब 50 देखि 60 जनाले हप्तामा रोजगारी पाउनुभएको थियो। एउटा कलाकारले यहाँ यति सङ्घर्ष गरेर म आफ्नो लुगा लाउनु कि फुलन्देले के लायो लट्टेले के लायो हेर्नु कि आफ्नै बोल्ने हेर्नु कि उसलाई सोध्ने कुरा के सोच्नु कि उसले के भन्छ सोध्नु कि अरू अतिथि कतिखेर आउँछन् टाइमिङ मिलाउनु कि, यो हिसाबले पनि मैले लगेँ अगाडि। अब गोल भयो भएको छैन थाहा छैन, तर मैले खेल चाहिँ राम्रै खेलेँ भन्ने मलाई लाग्छ। त्यस कारणले अब उत्साह जोस जाँगर दिने पनि धेरै हुनुहुन्छ, तर केही केहीले नकारात्मक गरिदिनु कमेन्टहरू गर्दा दुःख पनि लाग्यो। कति बेर कति समय म रोएँ पनि। प्रोग्राम सुरु भएको 2 रात त मलाई निद्रै लागेन, मैले अपराधै गरेछु कि जस्तो पनि लाग्यो। त्यसपछि मैले यो कमेन्ट समेन्ट छोडेँ, कार्यक्रमतिरै फोकस गरेँ। हामीलाई यस्तो एउटा बाध्यता छ, हामी यस्तो देशसँग एसेट छौँ, छिमेकी देशमा यस्ता धेरै धेरै पैसा करोडौँ अरबौँ खर्चेका प्रोग्रामहरू छन्, त्यही प्रोग्राम हाम्रो दर्शकहरूले यति धेरै हेर्नुहुन्छ, उहाँहरूलाई त्यो असाध्यै राम्रो लाग्छ। अनि हामीले गरेका कार्यक्रम त्यस्तै भइदियो भने हामीले गाली खानुपर्छ, यो सबैभन्दा दुःखको कुरा हो। त्यसो भए हामीले केही नगरे भइहाल्यो। आज यत्रो क्यामेरा, आज यत्रो इन्डस्ट्री, आज यत्रो झन्डै 100वटा च्यानल टेलिभिजन छ, अब हामीले नै निरुत्साहित भयौँ, हामीले नै कार्यक्रम गरेनौँ, अब यस्तो नगर्ने भन्यौँ भने कार्यक्रम कसले गर्ने त? अनि नेपालीले कुन प्रोग्राम हेर्ने त? त्यसो भए त सबै कुरा विदेशमै छ भने त यहाँ किन उत्पादन गर्नु पर्थ्यो? धान विदेशबाट आउँछ भने हामीले धान किन रोप्छौँ? तेल विदेशबाट आउँछ भने तोरी किन पेल्छौँ? होइन, दुध विदेशबाट आउँछ भने गाई भैँसी किन पाल्छौँ त हामी? त्यस कारणले हामी आफ्नो खेतमा पनि त खेती गर्न सक्छौँ, भरे कम फल्ला तर खेती गर्न त छोड्नु हुँदैन। मैले यसो कुरा सुरुमा नै भनेको थिएँ, मलाई बिचमा यस्तो भावुक पनि भएँ म, ए बाबा एउटा नेपाली छोरो गरिरहेछ जितुले, अनि तैँले जस्तो हँसाउने यो भन्ने कुराहरू पनि आयो। त्यस कारणले समग्रमा नेपाल टेलिभिजनले एकदमै साथ दिनुभयो।
वास्तवमा म सुट पनि हुन्थेँ कि हुन्न थिएँ, जितुले यति धेरै इन्सिस्ट गरे हुनाले मैले त्यसमा म अब सहभागी हुन बाध्य पनि भएँ अथवा हुँदा रमाइलो पनि भयो होइन। र तर कति धेरै सीमितताहरू जुन जितुले अहिले धेरै व्याख्या गरिहाल्यो यहाँ होइन, कि कति धेरै सीमिततामा काम गर्नुपर्ने रहेछ। एकै दिनमा चाहिँ 4-5वटा गेस्ट, ड्रेस चेन्ज गर्नु पनि पाइँदैन। हुन त म सिनेमामा धेरै लामो समयदेखि काम गरेको छु, अभावहरू प्रशस्तै देखेको छु, तर यो सेटअपमा काम गर्न चाहिँ वास्तवमै बेलुका म यस्तो टायर्ड हुन्थेँ, म त्यो ड्राइभ गरेर घर जाँदाखेरि चाहिँ घर कति बेला पुगे पनि होस हुँदैन थियो। अनि म सोच्थेँ त्यति बेला कि जितुले कसरी गरिरह होला, because उहाँले त यति धेरै कुरा ह्यान्डल गरेर हुन्थ्यो त्यो बेलामा नि। खासै भनौँ भने पेन्डेमिकले गर्दाखेरि यस्तो गाह्रो बनाइदिएको थियो कि गेस्टहरू पनि आउनलाई गाह्रो थियो होइन, गेस्टहरू आउन मान्नुहुन्न थियो, एक त सुरक्षाको कुरा आउँथ्यो, त्यो माथि पनि अब त्यो सोमा आएपछि उहाँहरूले पाउने बेनिफिट के हो त, त्यो पनि गेस्टहरूले अलिकति त सोच्नुहुन्छ होइन। हुन त हामी विभिन्न क्षेत्रको मानिसहरूलाई ल्याउने प्रयास गरेको जितुले देख्थेँ, तर सिनेमाको अथवा अन्य क्षेत्रको मानिसहरू आउँदा के पाउने त मैले भन्ने त अवश्य हुन्छ कुनै सोमा आउँदाखेरि, त्यो पनि मुन्द्रेको कमेडी क्लब जस्तो सोमा आउँदाखेरि। अनि त्यसले गर्दाखेरि पनि एकदमै कम जितुलेको त्यो भागदौड देखेरै कहिलेकाहीँ मलाई यो अलि धेरै नै तिमीले दुःख गरिरहेको छैनौ जस्तो लाग्थ्यो। अनि अर्को कुरा त जितुले अघि भनेको जस्तो कपी प्रोग्राम यान त्यान भन्ने खालको जुन ब्लेमहरू आक्षेपहरू आउँछ, अनि धेरै कुरामा चित्त बुझाउन सकिँदैन होइन, प्रिपेरेसन स्क्रिप्टिङको कुरादेखि लिएर हरेक कुरा। अनि त्यो चाहिँ म के भन्न मन लाग्यो भने जस्तो पक्कै पनि हाम्रो जुन बजेटको अन्य किसिमको जुन लिमिटेसन छ नि, त्यसले गर्दाखेरि एउटा यस्तो परिस्थितिमा काम गर्नुपर्ने हुने रहेछ कि चाहिँ त्यो गाह्रो नै छ वास्तवमा नि। अब यो त एउटा मुन्द्रेको कमेडी क्लब भने त एकदम एउटा सेटअप भइसकेको कार्यक्रम हो नि होइन। वास्तवमा जुन स्ट्रगलमा जितुले गरे तापनि त्यो कन्टिन्युज त भइरहेको थियो नि त।
होइन। अब त्यो रोकिनु भनेको चाहिँ एकदम राम्रो जस्तो चाहिँ मलाई लाग्दैन, तर मेरो यसमा गुड एक्सपिरियन्सहरू पनि छ। जस्तो चाहिँ एक त मैले अहिले जुन प्रकारको माहौलको चलचित्रहरू बनिरहेका छन्, जस्तो सोहरू बनिरहेका छन्, त्यसमा आफू आफू पुरानो भएको नाताले त्यो माथि पनि अलिक फरक धारको भएको नाताले म पनि जोडियो यो चिजसँग भन्ने लाग्थ्यो र त्यसमा चाहिँ मलाई नाफा भयो फेरि होइन। म जोडिएँ, जितुहरूले काम गर्ने तरिका थाहा पाएँ होइन, अनि एक त यो हाँसोको कार्यक्रम होइन त्यो चिज थाहा पाएँ, अनि धेरै त्यो फाइदा नै भयो मलाई चाहिँ जस्तो लाग्छ। अनि मैले अर्को फाइदा चाहिँ के भयो भने जस्तो सिनेमा भनेको चाहिँ हलमै जानुपर्ने अडियन्स जस्तो लाग्यो होइन। हामी टेलिभिजनलाई अथवा चाहिँ अन्य माध्यमलाई सानो नजरले हेर्छौँ नि, त्यो पटक्कै होइन रहेछ। किनभने म अहिले जहाँ पनि जान्छु, पोखरा जान्छु अथवा चाहिँ म वक जान्छु अथवा चाहिँ कुनै ठाउँमा जान्छु, त्यहाँको महिलाहरूले मलाई सोधेको पाउँछु, तपाईँ त कमेडी सोमा हुनुहुन्थ्यो होइन, मुन्द्रेको जज के अरे अध्यक्ष, अनि नेक्स्ट विक को छ त गेस्ट भनेर सोध्नुहुन्छ भनेपछि त म उहाँहरूसँग कसरी जोडिएँ होइन।
हजुर
भनेपछि यसरी नजिकबाट उहाँहरूले हामीलाई निहालिरहेको चाहिँ मैले अझै बढी पाएँ, सिनेमाभन्दा पनि अझै यसको चाहिँ बढी राम्रो पक्ष रहेछ जनतासँग नजिक हुनुको निमित्त। त्यही नै हो, अब कुनै पनि चिज सुरु हुँदा उत्साहित हुन्छ जो पनि, धेरै खुसी हुन्छ, तर कुनै पनि कुरा बन्द हुनु भनेको राम्रो त होइन, तर यसलाई हामी सकारात्मक पक्षले लियौँ, किनभने हामी योभन्दा बेटर अर्को केही गर्न सक्छौँ कि त्यसरी लियौँ भनेर म जितुलाई पनि भन्न चाहन्छु होइन।
एकदम एकदम
अनि जसरी जितुले मलाई यसको लागि सम्झिनु भयो, त्यसै गरिकन भविष्यमा कुनै पनि कामको लागि है सम्झिँदाखेरि सुरुदेखि नै हाम्रो त्यो थियो होइन, एउटा थियो, र भविष्यमा कुनै पनि कामको लागि ल काम गरौँ दिदी सँगै भन्यो भने प्रोडक्सनको हिसाबले पनि अन्य कुनै पनि हिसाबको निम्ति पनि र यो सोकै यस्तै किसिमको गर्ने भए पनि म जहिले पनि जितुको साथमा छु है भनेर म भन्न चाहन्छु।
thank you दिदी।
त्यति नै हो, वास्तवमा जितुले धेरै कुरा भनिसक्नुभयो, यही नै हो कुरा चाहिँ।
अब दिदीको यही जोड्दाखेरि चाहिँ सुरुमा दिदीले हुँदैन भन्नुभयो घर चाहिँ, त्यतिखेर म फेरि गोदावरी पुग्ने, किन फोनबाट कुरा गरेर हुँदैन यस्तो कुरा, भेटेर गर्नुपर्छ भने होइन।
हजुर हजुर,
जाँदाखेरि गोदावरी जाँदाखेरि ती 2 घन्टा लाग्यो मलाई दिदी घर पुग्दा, घुमेर जानु त्यो बाटोको कारणले। अनि त्यहाँबाट कहाँ हुन्छ जितु, म त हुँदैन सधैँ नै, तिमीले सम्झेर नै भनेपछि मैले यस्तो कन्भिन्स गरेँ दिदी, दिदी जीवनमा सबै कुरा त चलिरहेको त चल्यो नि, यो अफ हुन्छ।
बाटो हुँदैन हुँदैन, म त सोच्न पनि सक्दैन थिएँ क्या त्यो
भोलि हजुरले बायोडाटामा एउटा किताब हजुरको चाहिँ बायोग्राफी आउँदाखेरि पनि एउटा मुन्द्रे कमेडी क्लब भन्ने सोमा कमेडी अध्यक्ष पनि बनी भन्ने एउटा त हुन्छ नि दिदी, के बिग्रियो त, एउटा सिनेमाको प्रतिनिधित्व हुन्छ भनेर भनेपछि दिदी कन्भिन्स हुनुभयो।
गरा थिएँ भन्ने हुन्छ नि।
त्यसमा विनोद दाई म आभारी छु एकदम विनोद मान्धर दाईलाई। विनोद दाईले पनि मलाई सुरुदेखि नै माया गर्ने, लौ त भने मलाई विनोद दाईले टेलिभिजनमा गीताञ्जली प्रोग्रामको लागि अफर गर्नुभएको हो, उहाँले नै अवसर दिनुभएको थियो। विनोद दाईले पनि जितु भनेको एउटै मेहनती भाइ हो, उसलाई हामीले साथ दिनुपर्छ भनेर भन्नुभयो। अनि दिदी आउनुभयो र कति मान्छे छक्कै परे, करिश्मा मान्धरलाई अध्यक्ष कसरी बनाए यसले भन्ने पनि कुरा भयो।
त्यही धेरै कुराहरू पनि हाँस्न आएन भने म त एकदमै धेरै कन्फ्युज भएँ। वास्तवमा म त्यो रियल हाँस्ने मान्छे, अनि मलाई त्यो म फेक हाँस्न त म पनि सक्छु होइन, तर म त्यो चाहन्न, मेरो जे रियल थियो त्यही नै मैले गरेँ। र अनि त्यहाँनिर म थ्याङ्क्सफुल अर्को कुरामा पनि छु, विभिन्न क्षेत्रको मानिसहरू जो चाहिँ नि त्यहाँ गेस्ट भएर आउनुहुन्थ्यो होइन, म वास्तवमा निजी जीवनमा भइदिए भए त्यो म थाहा खोजेर हेर्दैन थिएँ होला, तर त्यहाँ त कुनै लोकगीतको आउनुहुन्थ्यो, कुनै खेलकुदको आउनुहुन्थ्यो, कुनै चाहिँ विभिन्न सोसल अरू सामाजिक क्षेत्रको आउनुहुन्थ्यो। अनि मलाई उहाँहरूको सर्च गरेर हेर्थेँ नि त म होइन, को गेस्ट छ भने पछाडि उहाँहरूको बारेमा जानकारी भयो। त्यो त एकदमै मलाई त फेरि राम्रो भयो, त्यो चाहिँ अहिले मलाई धेरैको बारेमा थाहा छ।
जितु सर, हुन्छ यो प्रश्न आइसक्यो होला, म ढिलो आएँ कि होइन?
प्रश्न त आएकै छैन अब
हाम्रो भनाइ त यति नै हो।
हाम्रो भने यति नै हो। अनि अघि पछि अस्ति भर्खरै अमृत गुरुङ दाई र म एउटा चाहिँ अब बिचमै रोक्नुपर्ने हाम्रो बाध्यता पऱ्यो, त नरोक्या भएपछि मैले यस्तो यस्तो अतिथिलाई पनि कन्भिन्स गराइसकेको थिएँ, सोमा आउने बनाइसकेको थिएँ कतिजनालाई।
जस्तो कि यहाँ
खैर केही छैन, अब त्यो कुनै पछि हामी गरौँ।
जस्तो पेनाल्टीका कुराहरू पनि रहन्छन् क्या, कन्ट्र्याक्टलाई हेर्ने हो भने जस्तो कन्ट्र्याक्ट आधा उधी नै अझै बाँकी छ तपाईँहरूको समय सीमा होइन, यो हुँदाहुँदै अचानक रोकिनु बिचमा त केही रहस्य त छ पक्कै पनि। यो हार मान्नु भएको हो कि होइन, या कुनै नयाँ प्लान भएर चाहिँ नयाँ सो ल्याउने तयारीसहित चाहिँ यो गर्नुभएको हो, के हो यो चाहिँ?
छैन, बिल्कुलै छैन, बिल्कुलै छैन। अब आउन त आउला होइन, हजुरलाई धन्यवाद एकदम अनुपजीलाई। होइन, कन्ट्र्याक्ट कस्तो हो भने नेपाल टेलिभिजनसँग की एडभर्टाइजको कन्ट्र्याक्ट छ असारसम्म होइन, उहाँहरूले असारसम्मको स्लट कि छोड्नु पर्यो अथवा प्रोग्राम अर्को दिनुपर्ने उहाँहरूको बाध्यता छ। मसँग कन्ट्र्याक्ट छैन। मैले जीवनमा, आज म यो मिडिया सामु हजुरको माझ भन्छु, मैले जीवनमा कहिल्यै पनि कोहीबाट पनि अविश्वास हुन्छ मैले सोचिनँ, एक शब्द पनि हामीले लेखेका छैनौँ। मैले अस्ति शशि दाईसँग दाई हामीले एग्रिमेन्टै गरेको, एग्रिमेन्ट गरेँ बुँदा बोल्थ्यो, तपाईँ पनि बोल्नु पर्दैन थियो, म बोल्नु पर्दैन थियो। न मैले कलाकारसँग एग्रिमेन्ट, दिदीसँग कुनै एग्रिमेन्ट गरिन्छ?
छैन छैन,
बाबु के भन्नुहुन्थ्यो दिदी भन्थ्यो, दिदीलाई आजसम्म पनि थाहा छैन होला कि मैले एपिसोड कति पाउँछु भनेर।
अनि मलाई त्यो विशेष कुरा होइन कि कुनै पनि काम हामी गर्छौँ त्यो अगाडि अगाडि बढ्नु चाहिँ विशेष कुरा हो जस्तो मलाई लाग्छ।
त्यो विश्वासमा काम गरियो।
जस्तो यो दौरानमा करिश्मा म्याम होइन, सबैभन्दा उत्कृष्ट सो चाहिँ कुन थियो होला, कुन गेस्टसँगको थियो होला तपाईँलाई सम्झन लायक के विशेष चाहिँ?
मेरो फेभरेटको कुरा गर्नु पर्यो भने त म अमृतजीलाई भन्छु, म उहाँको फ्यान हुँ होइन। तर धेरै धेरै सोहरू बेस्ट थियो, जस्तो यानीसँग आनीसँग छोइङसँगको धेरै राम्रो लाग्यो मलाई आफैलाई मजा आएको होइन।
अमृत गुरुङ दाई नेपाली आनी छोइ
त्यो बाहेक उहाँसँग पनि
विकासानन्द योगीसँग के थियो?
यो विशेष
राम्रो थियो। हजुर,
त्यो बन्द चाहिँ किन भयो दाइ? बन्द गर्ने डिसिजन चाहिँ किन पुग्नुभयो तपाईँ?
बन्द गर्ने डिसिजन चाहिँ के भयो भने यो अब अहिले पछिल्लो समय आएका यस्ता रियालिटी बेसका प्रोग्रामहरूको एउटा चाहिँ समय हुँदो रहेछ, एक सिजन दुई सिजन भन्ने हुँदो रहेछ। धेरै जसो 26 एपिसोड 26 हप्ता, अनि अलिक बढी गयो भने 52 हप्ता हुँदो रहेछ। त्यसै पनि यो 132 हप्ता भइसकेको छ। अनि अब यो स्टेज के अरे यो मिलाउनु पर्ने त्यो मिलाउनु पर्ने पनि थियो। र अकस्मात अब यो मैले भन्नै पर्छ, म जुन संस्थासँग सम्बद्ध छु त्यही संस्थाले अर्को प्रोग्राम अर्को टेलिभिजनमा गर्दै गर्दा मेरो चाहिँ नि हाम्रो फुलन्देको आमा जो पात्र उमेश राई हुनुहुन्थ्यो उहाँको न्युज मैले एकैचोटि रातोपाटीमै पढेँ है, मैले कुबेरजी हुनुहुन्छ, पढिसकेपछि चर्चित रियालिटी डान्सको सो चाहिँ मुन्द्रे कमेडी क्लबका चर्चित पात्र फुलन्देको आमाले चलाउने भनेपछि म चाहिँ छक्क परेँ। जबकि म फुलन्देको आमा भनेपछि मेरो आफ्नै आमाले जन्माएको भाइ भन्दै नजिकको भाइ, म यति उसँग उसको कोठामा गएर दिनभरि काम भने उसको कोठामा गएर घर भइरहन्थेँ, होइन यो नचाहिने कहाँ हुन्छ भने। अनि फेरि अर्को न्युज पनि आइसक्यो। अनि मैले फुलन्देको आमालाई फोन गरेँ, बाबु अनि के न्युज आएर यार दाइ के थाहा छैन, नचाहिने कुरा तिमी होइन भन न भन्दा होइन दाइ मैले त एग्रिमेन्ट गरिसकेँ भन्छ, एकदम रियल कुरा फेरि। अनि म छाँगड खस्या जस्तो भएँ, ए भगवान्, फेरि आफ्नै एजेन्सी किन यस्तो भयो। अनि गएँ म, गइसकेपछि अनि बिचरा ऊ इनोसेन्ट छ है, फेरि उसले मलाई केही धोका दिएको होइन, त्यो उसको आफ्नो राइट्सको कुरा हो, मसँग एग्रिमेन्ट थिएन। अनि मैले बाबु त्यही पात्र त्यता जाँदा फेरि 2 दिन तिमीले उता चलाउँदा यता गाह्रो पर्छ कि मलाई, किन मेरो त एउटा सेटअप छ, तिमी थियौ लट्टे थियौ र पो म अगाडि बढाएको थिएँ त भन्ने कुरा गरेँ। होइन दाइ मैले त उता गरिसकेँ, उता धोका दिन मिल्दैन भन्छ, अनि मलाई चाहिँ मिल्छ त भने। त्यसपछि फेरि म शशि दाइको दाइ मलाई त गाह्रो पऱ्यो, मेरो त एउटा फुटबल कोचले एउटा टिम बनाएको हुन्छ, फरवार्डमा यसलाई खेलाउँछु डिफेन्समा यसलाई खेलाउँछु भनेर एउटा सोचले उसले फुटबलको चाहिँ उसमा अगाडि उभिन्छ, तर त्यहाँको फरवार्डलाई लगेर अन्त्य खेलाइदिँदाखेरि त त्यसको टिममा सन्तुलन हुँदैन। यसो मिलाउन भनिसकेपछि होइन अब यो हाम्रै प्रोग्राम हो, त्यो त्यतै चलाउँछ, तपाईँ मिलाउनुहोस् भनिसकेपछि केही चित्त दुखाइ चाहिँ भयो मनमा अलिकति। त्यो भनेर उमेश भाइ फुलन्देकामा नआउने बित्तिकै गर्नै नसकिने, हुँदै हुँदैन थियो, गर्नु पर्थ्यो भन्ने चाहिँ होइन। तर मलाई मेरो चाहिँ के भयो भने मैले चाहिँ के सोच्दछु भने मैले राम्रो गरिरहेको छु, मैले रोई कराई दुनियाँ दिले भनेको 3 एपिसोड गरेर आफू रातभरि नसुतेर जसरी पनि मैले एपिसोड पुऱ्याइरहेको छु, राम्रो भइरहेको छ, विज्ञापन हेर्छु म, आइरहेको छ, सबै गरिरहेको थिएँ। यो त जितु भाइले त क्या गरिरहेको छ राम्रो छ भनेर मैले त्यसमा तारिफ पाउँछु भनेर मेरै टिम चाहिँ खडबड छ भन्ने जस्तो लाग्यो। अनि सौहार्दपूर्ण वातावरण हुँदा त्यस्तो हो भने म गर्दिनँ, म चाहिँ ब्रेक लिन्छु भनेपछि उहाँले त्यही अहिले अनुसारले भनेको मेरो त टिभीमा एग्रिमेन्ट छ, के गर्ने त्यो त अब हजुरले मिलाउनु पर्यो भन्ने कुरा भएको।
जस्तो चित्त दुखाइको कुरा जोडिराख्दाखेरि केही दिन अगाडि मात्र तपाईँकै समूहका साथीहरूले बनाएको फिल्मको नयाँ ट्रेलरमा तपाईँ अटाउनु भएको छ नि, हिजो न्युज पनि आएको छ धेरै ठाउँमा होइन।
अहिले भर्खर आइसक्यो होइन, अहिले त्यसमा चाहिँ म छुट्टै कुरा गरौँला त्यो, किनभने अहिले मुन्द्रे कमेडी क्लबकै आजको अन्तिम भाग भनेर कुरा गरियो, त्यतातिर नजाउँ। टेलर आइरहेको छ, टेलरमा म छैन भन्ने कुरो सबैले हिन्दी त फिल्मका दर्शकले देखिसकेपछि कुरै ठुलै भएन होइन।
त्यही त, अब उमेशजी एउटा कारक हुनुभयो, त्यो सँगसँगै तपाईँले अघि नै बोल्दाखेरि चाहिँ विशेष गरी दर्शकहरूले दिने सोलाई प्रतिक्रियाबाट चाहिँ अलिकति मन दुख्यो, अनि उहाँहरूकै मनोरञ्जनको लागि बनाउने तर उहाँहरूले नै अलिकति नकारात्मक टिक्का टिप्पणी गरेपछि कसरी अगाडि बढाउने भन्ने कुरा नि भन्नुभयो तपाईँले होइन? त्यो पनि अर्को कारक हो तपाईँहरूले सो बन्द
त्यस्तो त होइन, त्यस्तो समग्रमा होइन त्यस्तो त, किनभने 50 गनेर हेऱ्यो भने 40-50 जना, म फेरि कसैलाई जवाफ दिइरहन नि चाहन्न कसैसँग, अब त्यो एक थरी भने अर्को थरी आउँछ होइन, तर समग्रमा हेर्थेँ, आजभोलि त हेर्न पनि छोडेँ।
त्यो त होइन, त्यो त होइन
अब केही व्यक्तिहरूलाई चाहिँ खोइ के लाग्छ, मैले अघि नै भनेँ नेपालमा नभइदिए हुन्थ्यो, नेपाली कलाकारले नगरिदिए हुन्थ्यो, अलि मैले सुट लाएर गएर अगाडि बोलेको नरुचाउने हो कि होइन, अलिकति यो गरे हो कि मनै पर्दैन। अब कतिलाई त्यस्तो नेचर पनि हुँदो रहेछ। तपाईँले युट्युबमा अहिले हेर्नुभयो भने जुनै राम्रो चिज दिए पनि यसो गरेको नि हुन्छ नि क्या त्यो। त्यस कारणले अब त्यो के भन्ने, अब कसैलाई मन पर्दो रहेछ, अब त्यो चाहिँ के हो होइन।
होइन, त्यो त कसैलाई मनपर्छ, त्यसमा त मन पर्दैन, त्यसमा त ठुलो कुरा
तर अब सुरु सुरुमा चित्त दुख्थ्यो, अब अहिले त बानी परिसक्यो खासै के। तर समग्रमा चाहिँ अघि दिदीले भन्दै गर्दा मदन दाईले एक दिन बिहान फोन गर्नुभयो, दादा नमस्कार दर्शन दाई भनी, ल तिमीलाई बधाई। अब के, अब यो
अब के अब जितु नेपालको मोमेन्ट के अब? जस्तो करिश्मा म्याम त आफैमा बिजी हुनुहुन्छ होइन, केही छैन उहाँलाई त।
अब ठ्याक्कै यो भन्ने सोचेको छैन।
तपाईँ चाहिँ अब के?
छैन, तर ऊ हामी परेको खण्डमा हामी टिम बनाएर फेरि अगाडि बढ्छौँ।
परेको खण्डमा हामी तयार छौँ, हामी गर्न सक्छौँ, कस्तो गर्छौँ त्यो हजुरहरूलाई भनिहाल्छौँ। अब गर्दा चाहिँ दुई तिनवटा कुरा चाहिँ जस्तो दिदी र मैले काम गर्छौँ दिदीभाइको छ भने पनि भोलि समय के हुन्छ थाहा छैन। त्यस कारणले मेरो बुवाले भन्नुहुन्थ्यो कि बाउ तेरो हातमा भए पैसा मात्रै तेरो हो, बैङ्कमा भएर के गर्ने, त्यतिखेर बैङ्क बन्द रहेछ भने के अर्थ भन्नुहुन्थ्यो कि वास्तवमा मुठीको धन भन्छ नि त होइन, अरू बेला नजाउँ। त्यस कारणले जे समय त्यसमा चल्नुपर्छ, एउटा एग्रिमेन्ट सबैसँग हुनुपर्दो रहेछ, के के गर्ने पहिले नै हामीले तय गर्नुपर्ने रहेछ र कोसँग गर्ने, कति समय गर्ने, एउटा टाइम पनि निर्धारित गर्नुपर्ने रहेछ र कुन कन्सेप्टमा गर्ने, एउटा कन्सेप्ट पनि हामी बिचमा अलबल अलबल पनि भइयो, के कन्सेप्टमा जान्छ, यता स्क्रिप्टमा जाने कि ड्रामामा जाने कि फोकस गर्ने कि अतिथि ल्याउने।
भयो हो।
त्यस कारण अब हामी के गर्ने पहिले नै खाका बनाउने, बरु समय लिने। र अहिले यो प्रोग्राम बन्द हुँदै हुन्छ भनेर फर्स्ट न्युज हाम्रो विजय सर लेखिदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। अनि त्यो आइसकेपछि मलाई दुई तिनवटा टेलिभिजनबाट कल आएको छ, सबैजनाले बसौँ गरौँ, किनभने मै भने त प्रोग्राम गरेर त देखाएको छु नि त, मैले बोलेर मात्रै त हिँडेको छैन। जे जस्तो मैले अघि भनिहालेँ, यो त झन्डै हप्ताको 5-7 लाखको चाहिँ व्यापार त्यति चाहिँ गर्ने, 50-60 जनालाई रोजगारी दिएको प्रोग्राम त बनाएकै हो त्यो त। त्यस कारणले छ, सबैतिरबाट अफर छ। अब हामी उपयुक्त समयमा फेरि टिमअप गर्छौँ।
यो खासमा चाहिँ एउटा सोधौँ, फ्रेन्चाइज सोहरू र तपाईँको सोमा जस्तो तपाईँको फ्रेन्चाइज सो भइदिएको भए अथवा ल्याउँदाखेरि के फाइदा, नल्याउँदा के फाइदा जस्तो हुन्छ?
जस्तै जस्तै।
त्यही त, हजुरलाई धन्यवाद। त्यो धेरै जसो चाहिँ त्यही कुरा मात्रै आउँछ, अहिले दिदीले नि भन्नुभयो अब त्यस्तै प्रोग्राम छ भने म चाहिँ त्यस्तै भन्ने चाहिँ अब संसारमा केही पनि त्यस्तै छैन होइन, सबै चिज आफ्नो देशको चाहिँ बजेट अनुसार, आफ्नो देशको गच्छे अनुसार आफूले प्रोग्राम गर्ने हो। अब यसमा नि फ्रेन्चाइज नै जाँदाखेरि अहिले जस्तो फ्रेन्चाइज सोहरू आइराखेको छ विभिन्न च्यानलहरूमा, त्यसमा करोडौँ पैसा लगेर उता दिनुपर्ने, उताको निर्देशन मान्नुपर्ने, आफू खुसी गर्न नपाइने। यसमा त मैले आफू खुसी गर्न पाएँ नि त, र हाम्रै नेपाली परिवेश ल्याउन पाएँ। त्यस कारण हुबहु फ्रेन्चाइज गर्दाखेरि भन्दा चाहिँ कमसेकम एउटा जस्तो कमेडी च्याम्पियन पछिल्लो समय फ्रेन्चाइज होइन तर नेपालको एउटा चाहिँ राम्रो चाहिँ प्रोग्राम जसले कति कमेडियनहरू जन्मायो होइन, अहिले चाहिँ 20औंजना कमेडियन त्यसबाट चाहिँ अब रोजगारी पाएको छन्। न्यु एउटाले केही क्लोज गरौँ भन्ने नै हो मैले।
मिल्यो।
अनि यो असारभन्दा अगाडि नै जस्तो टेलिभिजनमा टेन्डर गर्नुपर्छ एजेन्सीले, त्यसरी बन्द गर्ने कि भन्दाखेरि पनि होइन, एक वर्ष चलाउनु त चलिरहेको छ, के भन्नु पनि नयाँ ल्याउँदा नयाँ फेरि बिउ गर्नु पऱ्यो, दुनियाँ गर्नुपर्छ, त्यसलाई उमार्नु पऱ्यो, यो त उम्रिसकेको त छ नि त होइन, सटर त छ, उही रङसङ लगायो भने त अझै हुन्छ कि भन्ने त्यही त हो नि मान्छेको।
त्यही त, अब यो सो अनाउन्समेन्ट हुँदाखेरि चाहिँ लगभग तपाईँहरू सामूहिक रूपमा अगाडि बढ्नु भएको थियो, त्यो खालको उत्साह थियो होइन।
मेरो एउटा जिज्ञासा,
अहिले चाहिँ मसँग तपाईँलाई देख्दाखेरि लाग्छ इमोसन्स मात्रै छ जस्तो लाग्छ कि जितुजीलाई देख्दाखेरि, किनभने तपाईँहरूको समूह पनि आफ्नै बाटोमा लाग्नु भएको छ, तपाईँहरू आफ्नै हिसाबले काम गर्नु भएको छ।
होइन म त्यस्तो होइन, त्यो अलिकति भावुक चाहिँ के भयो भने मलाई सिधै भन्दाखेरि चाहिँ जसरी दिदीहरूले कलाकारहरूले साथ दिनुभयो, मैले चाहिँ अलि राम्रो स्टुडियो राम्रो ऊ ब्याकअपमा अलिकति चलेपछि ल यस्तो भयङ्कर गरौँ त भन्ने एउटा जोस जाँगर चाहिँ पाइनँ। त्यो समय पछिल्लो चाहिँ खुम्चिनै पऱ्यो कि कति कुरा चाहिँ बाध्यता भयो, किनभने खर्चको नि कुरा मैले अघि भनिहालेँ, अब खर्चै मात्रै गरेर त्यो हुने अवस्था थिएन। जस्तो म अहिले यहाँ के भन्छु भने म माथि कसैले म तँलाई हप्ताको चाहिँ 5-7 लाखै खर्च गर्छु, तेरो प्रोग्राम चलोस् नचलोस् मेरो जिम्मा भयो भने म प्रोग्राम गर्दिनँ कि, उसको उठ्नुपर्छ अनि मात्रै गर्छु। म त्यो मान्छे सफल हुन्छ जसले अर्कोलाई चाहिँ सफल पार्छ, त्यस कारण अरूलाई दुखी बनाएर म सुखी हुन्न कहिले पनि। त्यस कारणले आर्थिक रूपमा जति हो यथार्थ हो, यसबाट एउटा अचम्म चाहिँ के हो भने नेपाल टेलका टेलिभिजनमा चाहिँ यहीँ व्यापार गर्न सक्ने प्रोग्राम बनाएको, त्यहाँ त्यति बजेटमा त्यति नै हुन्थ्यो, त्यहाँभन्दा जाँदैन।
जस्तै कार्यक्रम के को नामबाट गइरहेको थियो टेलिभिजनमा, तपाईँले एग्रिमेन्ट गर्नुभएको रहेन रहेछ। अब जाँदाखेरि कपिराइट्स कस्तो कस्तो हुन्छ प्रोग्रामको चाहिँ?
हजुर दाइ, कपिराइट्समा कस्तो भयो भने मुन्द्रे भन्ने चाहिँ मसँगै छ, मैले त कतै दर्ता गरेको छैन। अनि अब कमेडी क्लब भन्ने त मैले गर्नुभन्दा पहिले नै स्टिल अहिले पनि रेडियो अडियोमै प्रोग्राम छ, राजा राजेन्द्रले कमेडी क्लब गर्छ। कमेडी क्लब सबैको, मैले शशि दाईसँगै कुरा आउँदा नि भने दाइ कमेडी क्लब, त्यसपछि मैले त गर्नुपर्ने हुन्छ भने कमेडी क्लब त जसले गर्नुहोस्, सायद कमेडी क्लब उहाँले गर्नु पनि हुन्छ होला किनभने स्लट छ।
भनेपछि मुन्द्रे चाहिँ रहँदैन, कमेडी क्लब आउने सम्भावना छ।
मुन्द्रेको त नहुँदैन, मुन्द्रेमा त मै भएँ होइन।
भनेपछि अर्कोमा जानुभयो भने मुन्द्रेको कमेडी क्लब फेरि आउने सम्भावना त्यही नामबाट छ।
होइन मैले कमेडी क्लब नै त के गर्नु र होइन, किनभने दाइले गर्नुहुन्छ भनेदेखि त मैले त्यसमा उ गर्दिनँ। अब मुन्द्रेको केही हुनसक्ला अथवा जितुकै केही हुनसक्ला, नाम अहिले के हो र
सुन्नमा आएअनुसार चाहिँ तपाईँ अर्को टेलिभिजनसँग लगभग लगभग फाइनल पुग्नु भएको छ अरे भन्ने सुनेको थिएँ।
करिश्मा
होइन, फाइनल छैन सेमी फाइनलसम्म चाहिँ छ। त्यस विषयमा म दिदीसँग नि सल्लाह गर्छु पछि।
दिदी चाहिँ अब यस्तो खालको
यो चाहिँ यस्तै खालको प्रोग्राम कि के?
होइन अब चाहिँ अलिकति फर्मेट चेन्ज गर्ने, कमेडी बेसमै जाने भन्ने सोचाइ चाहिँ राखेको छु।
करिश्मा दिदी चाहिँ अब हाँस्ने हँसाउने खालको कार्यक्रमहरूमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
मैले चाहिँ खास यो जितुको कारणले गरे हो है, यति कुरामा क्लियर हौँ। मैले कमेडी क्लबमा म एकदमै सहभागी हुन्छु भन्ने मोटिभले गरे होइन।